Good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। अहिले पारिजात फुल्ने, तुलसी फुल्ने एकदम सिजन हो के। अनि यसरी बुवाले सबै यो फुलेको बिहानै उठाएर यसरी सुकाउनुहुन्छ कि सधैँ तुलसीसँग हाम्रो दैनिकीमा बिहान दिउँसो चियाको लागि प्रयोग हुने गरेको छ कि यो। यो चाहिँ धेरै रोगहरूको उपचारमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ कि। अर्थराइटिस त यसले जरैदेखि उखेलेर फाल्छ भन्ने गरिन्छ कि। मैले 3 कप चिया बनाउन थालेको छु अहिले। सो 3 कप पानी लिएँ अनि चियापत्ती भन्दा पारिजातको फुल र अनि तुलसीको पातलाई राखेँ। चिनीको रूपमा हामीले यो गुणलाई युज गर्नेवाला छौँ, किनभने मैले अस्ति तम्घास जाँदा लिएर आएको थिएँ कि। अनि यसको भिडियो चाहिँ क्लिप खिच्न भुलेछु मैले भ्लगमा। बाँकी भ्लग तपाईँहरूले मेरो यही युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ गएर। त्यसपछिबाट चियापत्ती खाने बानी लागेलाई अफकोर्स अलिअलि गन्ध चाहिन्छ कि, त्यही भएर थोरै राखेको छु, यति चिम्टीभर। अनि तपाईँहरू चियापत्तीको रूपमा यसलाई युज गर्न सक्नुहुन्छ, नत्र भने कलर हेर्नुहोस्, चियापत्ती नराख्दै पनि कति राम्रो आएछ। अनि टेस्ट गरौँ, टेस्ट गर्दाखेरि पनि गुलियो चिनी राखे जस्तै बराबर छ, किनभने अफकोर्स गुडबाटै चिनी बन्ने हो नि त। अनि स्वास्थ्यको लागि एकदम फाइदाजनक।